आज चाहिँ माछा र मासुलाई चाहिँ यस्तो बवाल तरिकाले बनाएर खाइयो नि गाइस, कुरै छोडिदिनुहोस् के। बर्थडे सर्डे के को पार्टी हो र गाइस भन्दै हुनुहुन्छ होला, त्यस्तो केही होइन है। हाम्रो चाहिँ क्लासमेट बेन्चमेट केटाहरू चाहिँ आएको थियो कि मसँगै पढेको, त्यही भएर चाहिँ यसो रमाइलो गरेको। दिउँसोमा चाहिँ खोलामा माछा मारेर माछा पोलेर खाएर अनि फेरि बेलुकामा फेरि मासु खाएर नाचगान गरेर यस्तो बवाल रमाइलो गरियो कि। हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अनि आज चाहिँ हामी हल्का फुल्का रमाइलो गर्नलाई जान लाग्यो, किन भन्दा चाहिँ आज मसँगै पढेको साथीहरू चाहिँ क्लासमेटहरू चाहिँ आएको थियो कि मेरो गाउँतिर यसो घुम्नको लागि। केटाहरू चाहिँ बिहान 11-12 बजे नै आएको रहेछ। अनि मलाई चाहिँ खोज्दै गएर चाहिँ तलतिर ठुलोमम्मीको पसलमा पुगेर रहेछ। अनि यो कता छ भनेर चाहिँ अनि नम्बर मागेर फोन पनि गरेर रहेछन्। मेरो फेरि मोबाइल डेड थियो, स्विच अफ थियो कि अर्को मोबाइल। अनि म चाहिँ पसलमा गएको बेलामा चाहिँ तल भेट्न आएको थियो तेरो साथीहरू भन्दै हुनुहुन्थ्यो। अनि कहाँ गयो भन्दाखेरि चाहिँ यहाँ गएको छ भनिदिनु भयो। अनि त्यहाँबाट म चाहिँ केटाहरूलाई पहिले चाहिँ भेट्न आएँ। अनि त्यसपछि चाहिँ हल्का फुल्का कुरा गरेँ केटाहरूसँग। अनि पार्टी खाने निर्णय भयो कि हाम्रो चाहिँ। अहिले फेरि अब हजुरहरूलाई क्लासमेट भन्दाखेरि कतिमा पढ्छौ र भन्नुहुन्छ होला, फेरि अहिले होइन, फेरि 5 वर्ष पहिलेको कुरो है यो चाहिँ। म क्लासमा हुँदाखेरि हाम्रो क्लासमेट बेन्चमेट हामी सँगै बस्ने साथीहरू हो कि। केटाहरूलाई भेटिसकेपछि चाहिँ अनि फेरि हामी गएर अनि त्यहाँबाट मासु बनाउन लगाएर ठुलोमम्मीको घरमा कुखुरा काटेर फेरि लिएर आएर अनि केटाहरू चाहिँ यता काम गर्दैछन्, आगो बाल्नको लागि दाउरा खोज्दैछन् दुईजनाले। कोही चाहिँ यता केटाहरू भाँडा धस्काउँदैछन्, अनि यता कोही चाहिँ रमाइलो गर्दै गिटार बजाउँदै, अनि त्यहाँबाट कोही पार्टीहरू फेरि उता खोलातिर माछा मार्नलाई गइरहन्। उहाँ हेर्नु न कहाँ तिर लिएर यो दिउँसोमा। अनि कोही फेरि यता यी चुलोको तयारी गर्दै बाँस सास काटेर केटाहरूले के माछा लिएर आउलान् खै तिरले यो दिउँसोमा त भनेको त आमामा कत्रा धेरै माछा पो, बाम पनि लिएर आइदिएर हो डेन्जर धेरै। केटाहरूलाई माछै मार्न आउँदैन भनेको त किलर रहेछन् नि त। हेर्नु न क्या धेरै कोपेर लिएर आइदिरहेको के माछा त आम्बो, फेरि बामै बाम के। माछा अनि मासुहरू सबै मरमसला रेडी भइसकेको थियो। लास्टमा त भाँडै नलिएर आइदिरहेको, हामीले त भाँडै बिर्सिएछ भने। अनि फेरि त्यसपछि फेरि गएर भाँडो लिएर आएर यता आउने बेलासम्ममा चाहिँ केटाहरूले रेडी बनाएर रहेछ माछा चाहिँ ढुङ्गा सुङ्गा हेर्नु न चुलो सुलो चट्ट रेडी बनाएर क्या दामी बनाएर रहेछ कि। अनि त्यहाँबाट हामी चाहिँ लागिन्छ माछा पोल्नतिर। अब झन् माछा पोल्न पऱ्यो भनेर चाहिँ तेल सेल टक्क रेडी बनाएर अनि यो ढुङ्गा पनि टक्क तातिरहेको थियो, ठ्याक्कै पानी आइदिएर त्यही बेलामा फेरि ठुलो नि होइन कि सिमसिम सिमसिम परेको हो परै गरिदिएर। अब यो सिमसिम पानीलाई त रोक्नु पऱ्यो भनेर चाहिँ माथि केटाहरूले म्याट राखेर अनि त्यहाँबाट सबैले एक घन्टा टुप्पोतिर उ गरेर चाहिँ गरियो। अनि झन् पानी त आइदिरहेको फेरि। अनि केटाहरूलाई चाहिँ यो पाल लिन पठायो। लगभग हाम्रो माछा चाहिँ रेडी हुन लागेको थियो। अनि केटाहरूले पाल लिएर आइसकेपछि चाहिँ अब कसरी गर्ने, फेरि केही छैन जुगाड पनि। केटाहरूले अनि जुगाड त अप्नाइहाले, स्कुटरतिर बाइकतिर चारतिर बाँधिए। अनि दुईवटा किल्लालाई चाहिँ यो बाँसको बिचमा राखेर चाहिँ हाम्रो तयार हुन्छ यो खतरा टेन्ट जस्तो यस्तो दामी भइरहेको थियो नि। हेर्नु न यहाँबाट हेर्दाखेरि त टेन्ट के टक्क मिलाएरै राखे जस्तो के, खासै मिलाएर चाहिँ राखिएको थिएन।